दर्शक महानुभाव नमस्कार, साथमा हार्दिक स्वागत गर्दछु। सार्थक मजरे टिभी हेरिरहनु भएको छ। गुल्मीबाट क्यामेरा पर्सन सुरज टन्डन सहित म प्रकाश टन्डन प्रस्तुत भएको छु र आज पृथक भिडियोसँगै प्रस्तुत भएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला अनि सब्सक्राइब गर्नुहोला, सेयर गर्न पनि नबिर्सनुहोस् है। मसँग आमा हुनुहुन्छ र यो जमानामा हामी बाँचिरहेका छौँ र यो जमानाभन्दा अलि भिन्न जमाना अर्थात् हामीभन्दा पहिलेको पुस्ता कसरी बाँच्दै आएको थियो अनि विभिन्न विषयमा हामी कुराकानी गर्छौँ। र सर्वप्रथम म आमालाई स्वागत गर्छु। आमा नमस्कार, नमस्कार गरिदिनु सबैलाई।
नमस्कार।
आराम हुनुहुन्छ?
आरामै छ बाबु।
अङ्कल भन्नुभएको थियो हजुरको नाम एमकला टन्डन,
ओमकला टन्डन।
ओमकला टन्डन हो? ए कति वर्ष के हुनुभयो?
म अब बाबु 11 साल 12 सालले कति भयो लो भन भनेपछि 68 पुग्न लाग्यो भनौँ अब।
ए 68 पुग्न लाग्नुभयो।
लाग्यो
68 वर्ष के हुनुभयो? अब भत्ता खाने बेला आयो भयो।
भयो।
कुन ठाउँमा जन्मिनु भयो अरे हजुर?
म त कलकत्ता हो, कलकत्ता सिरियो उसमा सिरियो खाना हो कि चिरियो खाना कता हो भनेका भन्नुभएको बाबाले।
कलकत्ता जन्मिनु भयो।
कहाँ हो जन्म त उहिले माइती त उफाक भल्लार्खो भन्छन् मेरा माइतीलाई।
ए हजुरको माइती गाउँ? ए उता। ए कति वर्षमा बिहे गर्नुभयो?
18 वर्ष
18 वर्षमा। उ बेलाको जमाना 18 वर्ष भनेको त धेरै नै हो नि होइन र?
धेरै भयो नि, मैले बिहा चाहिँ गर्दिनँ भनेर बसेको त्यस्तै भयो।
अहिले यहाँ आउनु पर्यो। अनि अहिलेको यो आधुनिक जमाना विशेष गरी हजुर
होइन यी होइन बाबु, यी अहिलेको हाम्रो पालामा कस्तो थियो, अहिलेको जमानामा त जम्मै कलिली घेरो, अब सबै कलिली गर्दाखेरि अझ बोल्न हुन्न, बोलो सोझो बोल्यो भने बाङ्गो सुनिन्छ।
हजुर हजुर बाङ्गै सुनिन्छ।
अब
हजुरको जमानामा कस्तो थियो त?
हाम्रो जमाना त अब आटो पिठो खाइयो, कति बल भयो, कति के भयो। अहिले खाली भात भनिहान 50 वर्ष काट्दैनन् अहिले मान्छेले।
हो,
हो, 50 वर्ष खुबै जनतन काट्यो भने भाग्य
उ बेलाको जमानामा के आटो खानुहुन्थ्यो?
है। आटो पिठो खाइयो, अब फापरका रोटी भनौँ, कोदा रोटी भनौँ, त्यही त एउटी बुढीले कति एन्डे थिइन् होइन र, कस्तो उवरी थिइन्, भाइरल बनिए थिइन्, कति गिजाइ थिइन्।
ए हजुर हजुर।
अब उनको त गीत थियो, नाच थियो, नाचिन् गिजाइन्। म त अब त्यस्तो नै।
गीत त गाउनुहुन्छ होला नि अलिअलि?
गीत त के गाउने हो बाबु, अब के गिजाउने हो, यो जाँच छैनन्, अब थलबलाई यसलाई के गिजाउने हो।
होइन, उ बेलाको जमानामा कस्ता, अहिलेका हेर्नु त कस्ता कस्ता गीत आउँछन्, सुन्नुभएको छ होला नि अहिलेका झाम्रे गीत आउँछन्।
अहिलेको गीत त झाम्री हुन्, सबै झाम्री हुन्, झाम्री गीत।
उ बेलामा कस्ता गीत गाउनुहुन्थ्यो?
उहिले उहिलेको गीतमा त गीत त अब के के गाउँथे बाबु। ए अचल त अब तिजा गीतको ऊ आएको छ के अरे, तिजा गीतमा त हामीले त यसो भन्थ्यौँ, हामीले त तिजा गीतमा त बाबा वर्ष दिनको तिजैमा बाबा ल्याउन आउनु आएको पठाएनन् घरकाले फर्के फरक्क भन्ने गीत आउँथ्यौँ हामीले।
भाका लाएर गाउनु न एउटा भाका लाएर गाउनु न।
ए बाबु मैले के त्यस्तो भाका लाएर गीत गाउनु सकुला र, अब के गीत गाऊँ ल।
ल एउटा तिजको गीत गाइदिनु न त भाका लाएर।
अब उत्थेर त के भन्थे गिजा, अब घर मुनि बारीमा ठुलो बुटो बढार, घर मुनि बारीमा ठुलो बुटो बढार, धेरै छोरी छन् भनेर हेला नगर, धेरै छोरी छन् भनेर हेला नगर, धेरै छोरी भए पनि आफ्नै कर्म खानी हो, धेरै छोरी भए पनि आफ्नै कर्म खानी हो, रुँदै रुँदै पराईका घरमा जाने हो, रुँदै रुँदै पराईका घरमा जाने हो, पराईका घरमा गई पेडीमा बस्ने हो, पराईको घरमा गई पेडीमा बस्ने हो, कसको मुख हेरेर भित्र पस्ने हो, कसको मुख हेरेर भित्र पस्ने हो।
उहिलेका तिजका गीत राम्रा यस्ता हुन्थे, उहिलेका तिजका गीत राम्रा कि अहिलेका?
त्यस्तो बिहा।
तपाईँले सुन्नुहुन्छ अहिले?
अहिलेका त जम्मै झाम्री हुन् बाबु, हाम सुन्नेलाई जम्मै झाम्री हुन्। त्यही झाम्री गिजामा त्यहाँ बढी लै यस्तो उस्तो भन्ने त्यही उफ्रने नि त्यति हो। उत्थेर हाम्रो पाला त्यस्तो थियो।
अब तिज गीत गाएर दोहोरी गाएर नाचेर पनि त बिहे गर्थ्यो नि उ बेलामा त होइन? हजुरले कतिको जान्नुभयो?
नाच्थे उत्थेर पनि अब गाउँथे, उत्थेर जमाना पनि जान्थे। अब हामी त्यस्तो पनि गरिएन। एक हाम्रो म 13 वर्ष आएर बाबुआमा एकैचोटि गएर मैले त्यस्तो बेहोरेर बसेको मान्छे भएर म पढेकी छैन बाबु, हेर पढेर पढ्ने थिएँ होला बाबुआमा भए स्कुल पनि गएकी हुँ।
13 वर्ष, 13 वर्षमा। हजुर।
6-7 महिना स्कुल जाँदाखेरि अब बाबा आमा एकैचोटि जानुभयो। बहिनी 6 वर्षलाई थिए, भाइ 2 वर्ष पछि तिनाला थियो, बा आमा एकैचोटि जाँदा त्यस्तो बेहोर्दा बेहोर्दै बेहोर्दा बेहोर्दै म पढेको हुनाले बाबु मलाई आज यस्तो बेहोर्दै बेहोर्दै आएर आज यहाँसम्म भएँ म। ल आज अब पहिला बाबुआमा माथि परियो, अब तिनी बाबुआमाको सम्पत्ति धान्ने यता त्यता गरियो, अब सबै गरियो, दुःख पनि गरियो माइतमा।
कुन चाहिँ?
अब मैले बिहा त गर्दिनँ भनेर मैले कान्छी आमालाई पनि भनेँ, आखिर मलाई झुक्काएर बिहा गरिदिनु हो कान्छी आमाले, झुक्काएर।
ए झुक्काएर।
नानी मैले मुद्दा दिन्छु भनेर हिँडेको होइन, दिन पर्दैन भनी सबैले गाली हाल्यो।
ए।
त्यहाँ त होइन मैले बिहा चाहिँ गर्दिनँ, भाइ बहिनी पाल्छु, बाउको सम्पत्ति यहाँ बस्छु भन्दा पनि मलाई सुख नदिएर बिहा गरिदिनु लुकाएर। लुकाएर त भनौँ थाहा भएन, आखिर बिहा गरिदिनु थाहा भयो। त्यस्तो गरेर बिहा भयो, कान्छी आमाले गरिदिनु।
बिहा बुढाबुढी कुराकानी गरेर गर्नुभयो कि केटाकेटी?
के को बुढाबुढीले कुराकानी, आजभोलि कुराकानी हुन्छन् बाबु, आजभोलि त कति पढ्यो छ केटाले, कति पढी छ केटीले, त्यो भनेर बिहा गर्थ्यौ, तिमीले पनि त्यही भनेर त गरियो के अरे, होइन र?
हजुर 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 हो।
हो त्यही त। अब हाम्रो त त्यो थिएन कि र ससुरा जानुहुन्थ्यो हेर्न, ससुरा जानुको हो त मलाई थाहा भएन। अब जानु बस्न, त्यहाँ त नानी को छन् त्यहाँ भन्ने, भर्खरा जाने गर्नु, को बुवा हुनु होला, कहाँ होला बुवा तपाईँको घर भनी, मेरो घर बोटी हो भन्ने, को हो को भन्ने भयो, बोटी भन्ने कहाँ हो थाहा पनि भएन। त्यहाँ त बस्नुहुन्थ्यो। आखिरी त्यही केटी पाए बिहा मेरो छोरालाई गरिदिन्छु, नानी गरिदिने भनेर अनि केलाई त्यस्तो गर्नुहोस् भने माग्नेको लड्का बुढा हुन्, तिनीहरूले मागेर त्यही केटीलाई माग्नुहोस् भनेर मागेर बिहा गरेँ। तर मैले बाबु दुःख ज्यादै भोगेँ,
माइतीमा भोग्नुभयो कि आएर भोग्नुभयो?
माइतैमा पनि धेरै भोगेँ, यहाँ आएर पनि मलाई सुखले खान कसैले दिएका होइनन्। अहिले त के कुरा र मैले यिनी छोरालाई होला भनेर कति गरेँ, कति दुःख गरेँ, कति बेहोरेँ। आज त्यही त बाबुआमा 13 वर्षबाट रुन पनि टुट्यो छैन मलाई, 13 वर्ष रुँदा रुँदै अहिले 70 पुग्नु लागियो, 13 वर्ष रुँदा रुँदै। अब नानी मैले आज यस्तो होला यस्तो उ गर्न बेहोर्न पर्ला नि केटाकेटी अवस्थामा भएन। आज मैले भाइ बहिनी हुर्काएँ, खाई नखाई मेरा बा भाइ बहिनीलाई दुःख बिमार हुन्छ कि यता त्यता भने भाइ बहिनी हुर्काएँ। त्यहाँबाट अब बिहा भयो, सासु ससुरा मेरा साथमा बस्नुभयो। आखिरी बस्दा बस्दै सासु ससुरा सासूलाई 6 महिनामा छुट्टीको 6 महिना सासु ससुरा सासू बित्नु, 4 वर्षपछि ससुरा बित्नु, अरू सासु ससुरा मेरै काखमा बित्नुभयो। भएन भने बुढो पनि जानुभयो। तर ईश्वर भगवान् तिन भाइ छोरालाई काँडाले नकोतरिदियोस् मेरा अङ्तेर, बुहारी नाना तिना मेरो अङ्तेर कसैलाई काँडा नकोच, मैले त्यही भन्ने छु प्रार्थना बाबु।
हजुर कति वर्षको हुनुहुन्थ्यो अरे बुवा बित्दाखेरि?
म अब खोइ बाबु त्यति त त्यही त अहिले 4 पुगेर 5 लाग्छन्, 5 लाग्छन्,
कति वर्ष भयो? पाँचमा लाग्यो। ए 62 63 वर्षको उमेरमा।
63 वर्ष लागिरहेछु क्या त्यतिखेर। अब भनेपछि अब मैले धेरै भोग्दै भोग्दै आएको हुनाले बाबु मैले आज यस्तो हुन्छ यस्तो हुन्छ यस्तो हुन्छ भनेर भएन भनेर बहिनीलाई पनि अहिले भोग्न पर्यो। अझै परेकी थिइनँ बहिनी, अहिले बल्ल जमाईबाट परी नानी। अब उसलाई
तिन भाइ छोरा जन्माउनु भयो।
उसका बहिनीका मेरा त 3 भाइ छोरा हुन त मेरा 5वटा भए, 3 भाइ छोरा छन्, छोरी छैनन् बाबु, त्यस्तै छ।
हजुरले? हजुर हजुर अङ्कलहरू। छोरी त ल्याउनु भएको त है, अङ्कलहरू ल्याउनु भएको त त्यो।
त्यो त अङ्कलहरू ल्याएपछि भयो।
त्यही त।
त्यही त अब
पहिला धेरै दुःख गर्नुभयो, यहाँ आएर पनि दुःख गर्नुभयो, तर दुःख
ठिकै। कति दुःख बाबु मलाई मेरै देवरले कति गराउनु भयो सगलमा छँदा है। पछि छुट्टिएपछि पनि गर्ने लीला गर्नुभयो देवरले, त्यो पनि सहेँ, केही मार्ने आउने छैनन् भन्थे, मैले त्यो गरेर बसेँ।
त्यस्तो दुःख हुँदाखेरि जस्तै घरै छोडेर जाम म यस्तो त्यस्तो हुन्न है।
मलाई भएन बाबु, अझै पनि मलाई यही माइली बुहारी छ। ए बहिनीले पनि भन्छ दिदी त्यहाँ बाँदरले सतायो यहाँ आइज, म आउन। मैले यो बुढाले मलाई यो घरको माया छैन बाबु, यो बरन्डा माया छ। बुढालाई मैले भने बुढा यो यत्रो बरन्डा नबनाम, आजभोलि बस्दैनन् छोराबुहारी बस्दैनन्, सर भन्छन् बस्दैनन्, नबनाम भन्दा ए तैँले जानिस् झन् बन, यो बरन्डाको माया छ मलाई। मैले भन्छु बरु डियो पनि पाल्दिनँ, खेती पनि गर्दिनँ, म एक्लै बस्छु त्यो भने।
हजुरले जति पहिला यहाँ दुःख गर्नुभएको थियो, अहिले त अङ्कलहरूले राम्रो गर्नुभएको नि।
दुःख त मैले गरेँ बाबु, यति गरिनँ मैले, खेतारो पनि खोजिनँ, एक्लै गरेँ, क्या गरेँ।
अहिले त हजुरलाई त केही दुःख छैन नि त।
आज मैले यति दुःख गरेर अब बुहारी टिन्टी बुहारी पनि भित्र आएँ, मेरो आत्माले भन्छ कि टिन्टी बुहारी भित्र आएर पनि हुन्छ। अहिले त मलाई दुःख छैन, मैले 4-5 वर्ष लाग्छन् अब मैले घाँस पनि काटेको छैन, काट्ने भने यहाँ आउँदी त मैले काटेको छु बाबु, तर मैले टाढा गएर खरेन आउँदी त्यही म रातडाँडा नगएको मैले ठ्याक्कै 5 वर्ष भयो म नगएको।
हजुर, त्यही त। अहिले त अब भने जस्तै भएको छ नि त, बुवा त तर बित्नुभयो, अब दैवको लीला त केही गर्न सकिनँ, तर अङ्कलहरूले त राम्रो गर्नुभएको, कति माया गर्नुहुन्छ।
ठिकै छ आजसम्म मलाई अब केही गर्न सकिन्न बाबु, त्यही त मलाई आज ठिकै छ।
अस्ति विष्णु अङ्कलले फोन गरिरहनुहुन्छ मलाई, अनि धेरैको सेवा गरिरहनुहुन्छ। हेर्नुहोस् त, विदेशमा रहेर पनि अमेरिकामा हुनुहुन्छ अहिले, उहाँ भएर पनि फोन गरिरहनुहुन्छ। यस्तै दुखी गरिबहरूलाई कति सहयोग गरिरहनुहुन्छ, मलाई फोन गरिरहनुहुन्छ, पैसा पठाइनुहुन्छ, बाबु यस्तो ठाउँमा गएर यसलाई दुःख परेको रहेछ, उनलाई दिनु पर्यो भनेर पठाइरहनुहुन्छ। अनि अस्ति पनि आमाको
होइन तिनीहरूलाई मैले भन्छु तिनी बेला दुःख भन्ने कुनै दिन मलाई नहेरुन् नपालुन्।
हजुर, होइन कुलेन्द्र अङ्कल कुन देश हुनुहुन्छ अरे?
कता कता
कतार हुनुहुन्छ। अनि माइला अङ्कल साउदी हुनुहुन्छ, विष्णु अङ्कल अमेरिका हुनुहुन्छ।
साउदी।
राम्रो गर्नुभएछ, हजुरहरूलाई पनि फोन गरिरहनुहुन्छ, मलाई पनि फोन, त्यही त, मलाई पनि फोन गरिरहनुहुन्छ।
होइन गरे खान छोराहरूले गरे छैनन् मैले भन्दिनँ, गरे खान बाबु गरे खान। अब बुढी भएर चल्नै नसकन् नि बाँच्न नपरोस्, मैले त्यो भनेको छु, भगवान्सँग प्रार्थना त्यही गरेको छु।
होइन, पुरा आयु बाँच्ने हो नि आमा। अब
होइन ए बाबु पुरा त अबको मान्छे त बाँचिन्न हामी हुन्लाई अहिले जमाना काम हो त्योभन्दा त बाबु, तर बाँचिन्न त्यति बाँचिन्न।
हजुर त ऊ बेलाको जमानामा आँटो खाएर हुर्केको मान्छे, अब त पुरा आयु बाँच्नु पर्यो नि त आमा।
त्यो त हो, आटो पिठो हामीले त कोदा रोटी खाइयो, फापर रोटी खाइयो, त्यही भएर आजसम्म यतिखेरसम्म ठिकै छु म।
त्यही त, त्यही त।
यतिखेरसम्म रोगले पनि त्यही युरिक एसिड
अनि हामीले प्रस्तुत गरेका, प्रकाशन गरेका भिडियोहरू हेर्नुहुन्छ कि नै? अङ्कलले समाजको लागि कति योगदान दिइरहनु भएको छ, कति सहयोग गरिरहनु भएको छ।
गरेछ,
फल्ना ठाउँमा दुःख पर्यो, जानु पर्यो, उहाँ गएर सहयोग गर्नु पर्यो, अनि मन्दिरको लागि दिइरहनुहुन्छ, पैसा पठाइरहनुहुन्छ, कति सहयोगी भावना।
दिएछ, सबै थाहा छ मलाई।
मैले एक दिन फोन गरेको थिएँ अङ्कललाई, अनि हामी कुराकानी गर्दै गर्दा पनि विवेकले, सानो बाबुले के भन्थ्यो भने, हो म के भन्थ्यो भने दाइ, अङ्कलले फोन गर्दै हुनुहुन्थ्यो, अनि त्यसपछि दाइ मेरो तर्फबाट पनि मैले पनि सहयोग गर्छु नि, उहाँ दिदीलाई यति समस्या परेको रहेछ भन्नुभएको थियो क्या।
त्यस्तो नाति त जन्मन्नन् कि त्यति भन्छ, कति त भन्छ यहाँ मलाई कति त गराउँछ।
त्यति असल नाति, यति असल छोरा जन्माउनु भएको छ, अनि यति असल बुहारी भित्राउनु भएको छ, हजुर यसै पनि भाग्यमानी हो।
हो होइन बुहारी हो टिन्टिरो मैले अक्तिला छन् मैले भन्दिनँ, राम्रा छन् आजसम्मलाई है बाबु, भोलि आउनु कुरो मैले जान्दिनँ।
त्यही त, हजुर एकदम भाग्यमानी हो। हजुर,
आजसम्मलाई यस्ताबाट उस्तो गर्न बाटो लागेका पनि छैनन्, आजसम्म ठिकै गरेका छन्। अब हिँड्नै नसक्ने जानी बाँचे त कोही जानी लिएर आइयो र त बाँचिएछ अनि लतार्दै फाल्ने त्यो त मैले जान्दिनँ, भगवान्लाई थाहा होला, त्यो मलाई थाहा भएन। यतिखेर ठिकै छु।
त्यही त।
अब गर्न सक्ने झन् ठिकै गरेका हुन् कि यो सुतेपछि ओछ्यान तापेपछि बिछान तापेपछि यो बुढीले कति दुःख देसी भन्दै हिँडे पनि हिँडौँ, जे होला होला त्यो हो नि।
होइन, आमालाई त गर्नु पर्यो नि। त्यस्तो भावनाको हुनुहुन्न अङ्कलहरू चाहिँ, किनकि हो हामी पनि सानैदेखि घुलमिल भएको।
होइन मैले
कुलेन्द्र अङ्कल पनि उहाँ बसेर समाजसेवा गरिरहनु भएको छ, फोन गरिरहनुहुन्छ, विभिन्न दुःखमा परेकाहरूलाई सहयोग गरिरहनुहुन्छ। यति सहयोगी असल छोरा जन्माउनु भएको छ, हजुर यसै पनि भाग्यमानी हो, ढुक्क हुनुहोस्। हेर्नुहोस्, समाजको लागि त यति गर्नु भएको छ अङ्कलहरूले भनेपछि आफ्नै घरको लागि त महल बनाउनुहुन्छ।
होइन ढुक्क त ढुक्कै छु। हो हो नाइ मैले त्यो छोराहरूलाई दोष पनि दिन्न, छोराहरूले बाबुलाई पनि धेरै सहयोग गरेका छन्। एउटा कुरो बाबु मैले गल्ती गरेँ, नारायण बलि लगाइदिनु पर्ने रहेछ हस्पिटलमा मरेकालाई, मलाई कान्छाको लगाइदियो, नारायण बलि लगाइदियो भने नारायण बलि यहाँ मलाई बाहुनहरूले भने हो यो घर शुद्ध भएपछि नारायण बलि लाउन र एउटा यतैछिन मन्दिर बनाउन, म मरे पनि बाबु तिमीलाई सुनाइछु, आमाले यो भन्नुहुन्थ्यो भने तिमीले पनि बुढाका नाममा म मरे त बुढीको र बुढाको नाममा त बनाउनु पर्यो, म नमर्दै सकेसम्म मेरै हातले यत्नै मन्दिर बनाइदिउँला भनेको छु।
ए बुवालाई नै छैन। ए मन्दिर बनाउने इच्छा छ? ए घर अगाडि मन्दिर बनाउने सोच छ?
त्यहाँ एउटा खेतीको पूजा गर्न र बुढाको नारायण बलि लगाइदिएपछि म मरे पनि मेरो धोको रहन।
अङ्कलहरूले यो भिडियो हेरिरहनु भएको छ। अस्ति मन्दिरको लागि पनि धेरै सहयोग गरिरहनु भएको छ। अब आफ्नै मन्दिर त पक्कै पनि बनाउनुहुन्छ, त्यो पनि अब आफूले जन्म दिने बाबुआमाको नाममा, त्यो तपाईँले चिन्तै लिनु पर्दैन।
बनाउला होइन त्यो त भने हन्।
यति असल नाति जन्माउनु भएको छ, यति असल छोरा बुहारी पाउनु भएको छ यहाँ।
मैले भनेको छु, अस्ति नातिले पनि भनेको छ, आमा तपाईँले चिन्ता नगर्नु होला। त्यो फुलको बोटो मासेर त्यो फुलको बोटो काटेर बुवाको घिरियामा जो बनाउँछ मम्मी मन्दिर भनियो छ नातिले पनि।
हजुर।
त्यहाँबाट अब हुन्छ बाबु बनाइदिए, म मरेछु भने मरिन भने यति बनाऊँ भनेर मैले भन्छु बाबु म मरेँ भने अब मेरो पनि आमा धेत त्यस्ता कुरा नगर्नुहोस् भन्नु। त्यहाँबाट फोन आमा मलाई बेरो हो, म फेरि गरौँला कुरा, म फोन प्रकाश दाइले ल्याउने दिनँ, मलाई फोन हान्दिनँ भन्नु होला, तपाईँ नजाने अन्टी हुनुहुन्छ बहिनीमा हानिदिनुहुन्छ।
हो, अस्ति फोन गर्नुभएको थियो, पैसा पठाउनु भएको थियो, आमाको फोन छैन अरे, लगेर किनिदिएर लैदिएर जानु पर्यो भन्नुभएको थियो अङ्कलले पनि अनि बाबुले पनि। अनि हुन्छ म जान्छु भनेर आज हजुरलाई भेट्न आएको। अरू के के इच्छा छ भन्नुहोस् त?
अरू त मलाई त केही इच्छा छैन बाबु, सबै पुरा भयो त।
ल एउटा गीत गाइदिनु ल, हजुरको जमानामा गाउने खालको गीत गाइदिनुहोस्, राम्रो गीत गाइदिनुहोस् ल।
हामीले हाम्रा जमानामा त के गीत गाइन्थ्यो र बाबु, खै म जार गीत पनि गाइनँ,
ल एउटा दुईवटा गीत गाइदिनु ल।
खोलापारी तरुनी वारी मरुनी अनि गीत सुन्न न र।
मरे मरे। हाम्रा उसमा पाला त साइली भन्ने गीत आउँथ्यो के अरे,
ल गीत गाइदिनु ल एउटा।
हो त्यही शैली आइदिन्न।
अब के गीत गाउने छैन। बानीको डोरो डोरो थिन मन भयो एकोरो, ए बानीको डोरो डोरो थिन मन भयो एकोरो। भयो भयो भयो।
अर्को आउँछ कि नै हजुरलाई? अर्को कुनै?
अर्को के गीत बाबु, के गीत छैनन् गीत सकिए अब के पढ्ने मलाई थाहा भएन।
जे होस् छोरा बुहारी नाति नातिनाबाट त सन्तोष हुनुहुन्छ।
सन्तोष छु म, सन्तोष छु। नाना तिनीलाई मेरो अङ्तिर, नाना तिनीलाई तिन भाइ छोरालाई तिनटी बुहारीलाई मेरो अङ्तिर काँडाले पनि नकोतरिदियोस्, यिनीले दुःख भन्ने कुनै दिनमा नपरुन्, यिनलाई यस्तै भएर उ गर्न परोस्, यिनलाई रोएर मेरा बा दुःख पाइयो भनेर बस्न नपायो नपरोस्।
हजुर।
मैले मेरो आशीर्वाद दिएँ, भरिपूर्ण भयो भनेको छु मैले बाबु, त्यही आशीर्वाद दिएछु मैले छोराहरूलाई। छोराहरूलाई पैसैकै सिरान राखेको छु तुम, भगवान्ले रक्षा गर्नु।
भगवान्ले पनि रक्षा गर्नुहुन्छ। धेरै पुण्यको काममा जोडिरहनु भएको छ, पुण्यको काममा सहयोग गरिरहनु भएको छ। विष्णु अङ्कलले पनि धेरै फोन गर्नुहुन्छ। अस्ति सुपाखोला मन्दिरको लागि पनि सहयोग गर्नुभयो, अनि विभिन्न दुखी गरिबहरूको लागि पनि सहयोग गरिरहनु भएको छ। अनि माइला अङ्कल पनि फोनमा जोडिरहनुहुन्छ, कुराकानी गरिरहनुहुन्छ। कुलेन्द्र अङ्कल पनि कतारमा रहेर पनि हेर्नुहोस् त, विदेशमा भएर पनि म पनि बाँच्छु, आफ्नो परिवार पनि बचाउँछु, अरूलाई पनि बचाउँछु भनेर लाग्नु भएको छ।
हो हो हो
यहाँभन्दा ठुलो कार्य, यहाँभन्दा ठुलो कर्म के हुन्छ भन्नुहोस् त?
लाग्छ हो हो
आफू पनि बाँच्नु भएको छ, अरूलाई पनि बचाउनु भएको छ, समाजलाई पनि कसरी सोध्छ राम्रो हुन्छ भनेर अगाडि बढिरहनु भएको छ।
नै त्यो मैले सुनिरहेको छु यतिलाई दुखी दलितहरूलाई फेरि रातमा यो दुखी दलितहरू रात आउँदाखेरि त्यसमा पनि पठायो भन्ने सुनेको छु, दुई भाइले पठायो भन्ने सुनेको छु।
हजुर।
बाबाको नाममा यति राखियो यति राखियो भनेर भनिराखेको छ सेनकेटाले पनि, छोरा कान्छो छोराले पनि। ठुला छोराले बताउन्न, बुहारीले बताउँछ, उसलाई टाइम छैन बताउन्न। यति गरेँ यति गरेँ यति गर्नु छोराले यति गर्नु भन्छ, राम्रो हो।
ए हेर्नुहोस् त, अस्ति मन्दिरमा पैसा पठाउनु भएको थियो अनि सहयोग गर्नुभएको थियो।
भन्छ, त्यो पनि थाहा पाएँ थिएँ मैले।
यो पनि हजुरहरूको बुवा आमाको नाममा, जस्तै हजुरहरूले पनि यो मन्दिर बनाउनको लागि एउटा इँटा थप्नु भएको छ, हजुरहरूले पनि निर्माण गर्नुभएको छ।
हो
भनेपछि हेर्नुहोस् त, यति पुण्यको कर्ममा जोडिनु भएको छ। यो प्रमाणपत्र उहाँले त्यो सुपाखोला देवी देउराली मन्दिर जो गौडाकोट उतापट्टि छ नि, हो त्यो बनाउनको लागि सहयोग गर्नुभएको थियो, त्यही प्रमाणपत्र पनि हो।
हो हो हो
अनि त्यसै गरी अस्ति आमाको फोन छैन भनेर हामीले फोन पनि ल्याइदिएका छौँ।
हो
यहाँ तपाईँलाई दियौँ हामीले फोन पनि हो, फोन राख्नुभयो नि, ल फोन पनि राख्नुभयो, प्रमाणपत्र पनि राख्नुहोस्।
राखियो।
अरू हजुरलाई केही अप्ठ्यारो आइपरेको खण्डमा अङ्कलहरू हुनुहुन्छ, हामी छौँ, आन्टीहरू हुनुहुन्छ, केही दुःख गाह्रो मान्नु पर्दैन है, यो प्रमाणपत्र राख्नु होला।
होइन छैन बाबु, यतिखेर राम्रो छ, मैले अप्ठ्यारो यता त्यता केही जो छैन। होइन दुःख त मलाई गाह्रो मान्ने यता त्यता मैले छैन। मैले त भन्छु मेरो अङ्तिर कसैलाई काँडा नकोतरिदियोस्, दुःख भन्ने मेरा फल्ना छोरा, म मरेर गएँ भने फल्ना छोरा दुःख भयो अरे भन्ने, म मरेर गए पनि देख्छु बाबु, तर त्यस्तो सुन्न नपरोस् कसैलाई भन्छु कि मैले आशीर्वाद त्यही दिन्छु।
हजुर हजुर। ल यदि असल छोरा जन्माउनु भएको आमालाई भेट्न पाउँदा हामी पनि धेरै खुसी छौँ। धेरै पहिलादेखि भेट्ने हाम्रो पनि इच्छा थियो। अब कति कुराहरू छुटे होलान्, कति कुरा गर्नै बाँकी छन् होला। अब सबै कुराहरू हामी समेट्न पनि सम्भव भएन, धेरै लामो भिडियो हुन्छ। तसर्थ हामी छोटकरीमा जति कुराहरू समेट्न सक्यौँ ठिकै छ, फेरि फेरि भेट्न आउँला। अरू केही भन्ने मनको इच्छा छ हजुरलाई, छोरा बुहारीलाई सबैलाई हेर्नुहुने सबैजनालाई, गाउँभरिको दाजुभाइहरू देश विदेशबाट हेरिरहनु भएको छ, केही मनको इच्छा छ, केही छ भने भन्नुहोस् आमा।
हो ल, हुन्छ हुन्छ। छैन छैन बाबु, छैन छैन छैन, केही छैन बाबु। मलाई त
बुहारीहरूका पनि होला नि कुरा त।
अहिले यतिखेर मलाई केहीको इच्छा छैन छैन।
हजुर
मलाई अब मेरा बा दुःख दिए पनि मैले भनेको छैन। छोराहरूलाई राम्रो भएको छ, आजसम्म राम्रो होस्, तिनलाई घुन पुत्लो नलागोस्, मैले त्यही जो भनी प्रार्थना गरेको छु।
हजुर
भगवान् चिन्ह प्रार्थना गरेको छु बाबु मैले।
हो,
हुन त बुढाले त्यही भन्नुहुन्छ, जान्न जान्न भन्दा भन्दा आखिर आइपुग्यो।
भनेपछि गाउँमै बस्ने इच्छा छ?
गाउँमै बस्ने इच्छा छ बाबु, हावापानी राम्रो, यहाँ हावापानी राम्रो छ, हामीले खानालाई पनि पानी खाए पनि यहाँ राम्रो भएको।
ए हजुर हजुर हजुर,
त्योबाट म अहिले फाउनाबाट गइकन मेरो दाँत फाल्नको लागि जाँदाखेरि बोतल गएर फाउनाबाट बसेँ भनौँ न, 3-4 महिना बस्दा बाबु मैले यो बोतलको ठाउँमा केही नबस्छन् भने मैले कान पक्रिदिएँ।
बुटोल। हजुर। ए फर्किनु भयो?
फर्कियो, अब आइयो 4 गते आएँ म।
ए हजुर, भनेपछि गाउँमा बस्ने, हावापानी राम्रो छ।
गाउँमा बस्नु मन छ मेरो, छोराबुहारीको छैन।
चाहिँ हजुरको जमानामा के थियो होइन, अहिले चाहिँ के भयो, तर समय अनुसार चल्न पर्ने।
हाम्रा जमाना कस्तो थियो बाबु, हाम्रा जमानाको त अर्कै हो बाबु।
त्यही त।
अहिले त त्यही त, अहिले के छ, मकै छ र मकै उब्जियो छ, धान रोपे धानै उब्जियो छ, चामल त उब्जियो छैन। अब कोदो रोप्यो कोदै उब्जन त, फापर छ र फापरी जम्मा नक्कल कली बढेको, अरू केही होइन हो, नक्कल र कली बढेको।
हो हो हो।
अब यहाँ आजभोलिकालाई यो मुखमा घस्ने के हो, अब त्यो घस्ने नभइकन सुरु परे बिहा गरेर ल्याउँछन्, त्यो घस्ने दुलाल दिएन भने पछि बेले गर्दैन भने भाग्छन्, त्यस्ता छन्।
छोडेर जान्छन्।
कि दुलाको बेसरी खाए, खाना सामान खाएर दुलालाई चुर्लुमै डुबाएर अर्कासित गए, त्यो पनि गरिहाल्नु बाबु।
धेरै विकृति फैल्यो है अहिले।
होइन, यो कलिजुग छिन्ने हुन्ला, त्यो गर्दा त्यो भएको बाबु। मैले त मलाई केहीको इच्छा छैन, मलाई सबै भरिपूर्ण छ, भरिपूर्ण गराछन् छोराहरूले। मैले अब नातिले पनि आमा तपाईँ थपक्क बसेर खानुहोस्, कहीँ नजानुहोस् भन्छ नातिले पनि। अब होइन, आफ्नो मनले सुख दिने, अब त्यहाँ बुहारी घाँस काट्न जान्छ, अब दियाली खान पाएनन् भन्न पऱ्यो, एउटा मुठो घाँस राखिदिनु पऱ्यो, परेन त डियो पालिसकेपछि थपक्क बस्ने हो भने त डियो नपालेर थपक्क बस्न, त्यो गरेर पनि हुन्न खाना, यिनी हात खुट्टा पनि तान्न पर्छ, हो कि होइन?
घरमा बसेर उज्यालो बनाउनु भएको छ र त यसरी हामी पनि भेट्न आएका छौँ।
अँ
भोलि बिहान अङ्कल पनि आउनुहुन्छ, अङ्कल पनि घर छ, हाम्रो आमा हुनुहुन्छ भनेर भेट्न आउनुहुन्छ। त्यसै गरी नातिना अनि नानातिना बुहारीहरू पनि आउनुहुन्छ। हजुर हुनुभएको छ र त घर उज्यालो छ होइन र?
हो हो
र सधैँभरि यो घर उज्यालो भइरहोस् अनि यति असल छोरा जन्माउनु भएको छ है। र दुःख नमान्नु होला, चिन्ता नलिनु होला, आराम साथ बस्नु होला, सबै अङ्कलहरूले पुऱ्याउनुहुन्छ।
हो होइन, चिन्ता होइन, चिन्ता मानिने छैन, दुःख पनि मानी छैन बाबु। मलाई गरिएछन् छोराहरूले, गरिएका छैनन् मैले भन्दिनँ, नगरेका होइनन्, गरिएछन्। मैले मेरा बा मेरा छोराहरूले दुःख दिए, बुहारीले दुःख दिए भनेकी पनि छैन बाबु, राम्रै गरिएछन् आजसम्म।
ल हुन्छ आमा, राम्रोसँग हुन्छ, राम्रोसँग बस्नुहोस्।
भोलि आउने कुरो मैले जान्ने। ल ल हुन्छ बाबु, आउँदै राखेँ।
फेरि अब कति कुराहरू हुन्छ, कति कुराहरू छुट्यो होला नि, फेरि फेरि अर्को बसाइमा कुराकानी।
छुट्टी होलान्, अब कोही कोही कुरा छुट्टी होलान्, छुट्टी अब के के भयो।
अङ्कलहरू आउनुहुन्छ, फेरि बसौँला, फेरि पनि हामी आउँछौँ, फेरि पनि कुराकानी गर्दै गरौँला है।
हुन्छ, ल हुन्छ हुन्छ बाबु,
र विष्णु अङ्कलले पनि धेरै समाजसेवामा जोडिरहनु भएको छ। त्यसै गरी गङ्गा टन्डन अङ्कलले पनि निरन्तर कल गरिरहनु भएको छ। कुलेन्द्र टन्डन अङ्कल पनि निरन्तर समाजसेवामा लागिरहनु भएको छ, हामीसँग जोडिरहनु भएको छ। र यति राम्रा असल छोरा जन्माउनु हुने आमासँग पनि हामी कुराकानी गऱ्यौँ। सधैँभरि समाजसेवामा तपाईँको कदम अगाडि बढिरहोस्। अङ्कलहरूलाई धेरै धेरै धन्यवाद, आन्टीहरू, त्यसै गरी बाबु नानीहरूप्रति पनि विशेष धन्यवाद दिँदै र यदि सहयोगी मन भएका बाबुहरू, मैले अस्ति फोन गर्दै गर्दा पनि विष्णु अङ्कलका जेठा छोरा विवेकले मलाई भन्दै थिए, दाई दिदीलाई यति दुःख परेको रहेछ, मेरो तर्फबाट पनि सहयोग गर्छु भनेका थिए। यति सहयोगी मन, यो परिवार उज्यालो छ, सधैँभरि उज्यालो भइरहोस् भन्दै हुन्छ आमा, हामी बिदा हुन्छौँ।
ल ल ल नमस्ते, ल ल नमस्ते,
र सबैलाई नमस्कार गरिदिनुहोस्। र यतिन्जेल हेर्नुभयो यहाँहरूलाई धन्यवाद। सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला।
ल ल हुन्छ हुन्छ, आउँदै राखेँ बाबु।
भन्दै पुनः अर्को भिडियोमा जोडिउँला।
अब भन्न त।
धन्यवाद।